धेरै दुःख चाहिँ नदिनु है, असाध्यै दुःख भयो जस्तो लाग्यो। ल Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। 7 बज्नुभन्दा पहिले नुहाइ धुवाइ गरेर चिटिक्क भएर चाहिँ निस्किनु लाग्यो, टक्क लगाएर। कहाँ निस्किनु लाग्यो भन्दाखेरि चाहिँ मन्दिर जानु लाग्यो, बोकेश्वरी मन्दिर। बाबुको भक्कल थियो नि त, अनि 2-3 महिनादेखि दाइले कराएको करे कराएको करे कराएको करे गर्नु भएको थियो नि त, त्यही भएर अनि त्यहाँदेखि फेरि कराउनु फेरि बाबालाई हो कि मलाई होइन, अब मसँग त साधन हुन्छ लैदिनँ भन्ने हो नि त, ल के हो नि त। अनि बाबा त कामले भ्याउँदै नभ्याउनु भ्याउनु नै हुन्थेन क्या, त्यही भएर त। अनि बल्ल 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 टाइम निकालेर बाबा म मात्र होइन कि बाबा म मम्मी बाबु चारजना जानु लाग्यो, भाउजू चाहिँ घरको नि। अनि यत्रो बना भाले टक्क लगाएर
ज्याकेट लाउनु, रात ज्याकेट भित्र
कहाँ
टक्क। कुन रातो ज्याकेट,
दाइको ज्याकेट रातो
त्यस्तो बुढो ज्याकेट किन लाउनु पऱ्यो? ऊ सर्ट लगायो भइहाल्यो नि त, त्यो बाहिर सुकाएको सर्ट।
किन ल ल
यो सानो भने के हो?
यसले ठुङ्छ कि फेरि, कस्तो डर लाग्छ।
कहाँ राखेँ होला है चाबी? यस्तो एउटा टिकली थियो त्यही नि।
अलिक कलमा पाएको थियो, डोरी भएन के ठुल्दै ठुल्ने हो।
ठुङ्ने हो कि अर्कै हो? अँ यसलाई त बाबु तिमीलाई ठुङ्ने भाले त अब काट्ने भयो त। तल ठुङ्ने भाले कि हाँस्न।
ओइ
हजुर हजुर,
हिँड्न नि सानो नपुग्ने। ल उठ उठ उठ, बोक्छु बोक्छु। ल उठ उठ उठ।
मान्छे उछुटाइसके बाबा कहाँ गयो गयो? तपाईँ जानु तल गएर बस्नु।
म जाने त नि।
ओ जा जा तल जा, जा तल गएर जा, दिदी टिटी बाटो गएर बस्छ। अनि हामी मात्र होइन कि ऊ पुरा त्यो स्कर्पियो रिजर्भ गरे, हामी मात्र होइन, के अरे उतापट्टि नै 4-5 जना बढी नै हुन्छ जस्तो लाग्छ मम्मी। खै अब पुग्छ पुग्दैन,
कस्तो बढी हुने? 8-9 जना हुन्छ कि? अटाउँदैन, 10 जना अटाउँदैन?
अटाउँछ 10 जना त मारिदिनु पर्छ क्या हो।
10 जना त हुन्छ भने पनि।
कहाँ गयो क्या डोरी खोज्दा नि कति बेर लाग्छ तपाईँले त। अबै अबै भालेले यहाँ हेर्नु न, यहीँ तसो गरिदिनु जस्तो भइसक्यो, हग्दिसकेछ ऊ कपडामा।
हो लगाउनु म ओइ त्यसरी त
पहिला यसलाई हालेर लाउनु न, पहिला यसलाई हाल्नु अनि लाउनु। ल यसलाई उ गर्नु पऱ्यो, यसले बिजोग बनायो। हाम्रो चाहिँ रिजर्भ गरेको हाम्रो स्कर्पियो यही हो। हिजो फोन गरेर अबिन दाईलाई, खानेवालाको दाईलाई फोन गरेर यताउति गरेर, अगाडि त म बस्ने होला नि बाबु लिएर। ऊ यता हेर त, जात्रै गर्छौ तिमी।
के भयो? किन हो
मम्मीमा त छड्यो।
बुझ्छ
यस्तो गर्दा त झ्याउँछ क्या?
ल जान जाने, उता बस्नु नि त तपाईँ पछाडि। के हो?
म त अगाडि बस्छु त्यहाँ।
यहाँ पछाडि पनि केही नै हुँदैन, यो झ्यालतिर बस्नु।
यसले भने के हो?
स्कुटरमा जाने रे। ल आऊ बाबु आऊ
उता झर्नु पर्ने
आऊ आऊ, यता आऊ काका आऊ, आऊ त आऊ आऊ बाबा ल आऊ
बाइक रे ऊ गयो बल्ल भने ऊ चढ देखेर के मान्छे कहाँ बाइक लाने
ल। बाबुको गाडी त
गाडी झऱ्यो।
उता फेरि कतिजना हुने हो?
सार्दैन होइन त, 5जना छ बाबु त।
पाँचजना भन्दा अट्छ त्यसो भए।
5जना ऊ गयो भने 6जना हो।
ए जतिजना गयो नि अब खतरा लाने होइन दादा? अट्छ होइन। ल अब यहाँ दुईजना, उता पछाडि चारजना।
अझै अझै तिन अट्छ
ल बिस्तारै अब मजाले एडजस्ट गरेर जाने। म अगाडि बस्छु होला सायदै, किनभने मोटो छु नि त म है, अलिकति मोटो छु। ओइ बाबु ठिक छ? तेरो
सुरु त बाइक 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 भन्छ त।
ऊ खास बाइकमा जाने भनेर ऊ मच्चेर आयो, गाडी पछि गाडी चढाइदियो अनि त्यसपछि अनि त्यही भएर।
गीत लाउने
ल अब चल्दैको, अब उहाँ गएर सबैजनालाई गर्नु छ, पिकअप गर्नु छ।
त्यसले देखेको छैन, त्यसलाई सिट रोकेको देखा।
हाँसेर
यत्तिकै साइकल होइन।
बाबुको गीत सुन्दै आइरहेको छौँ कि अघिदेखि हामी चाहिँ, अनि सबैजनालाई पिकअप गरेर अहिले चाहिँ हामी सिलिङतर्फको बाटो, मेरो मामा घरतिरको बाटो चाहिँ आउँदैछौँ। अगाडि मन बस्नु भएको छ। अनि यहाँ हेलो
ल हेर्देऊ, बाबु हेर्देऊ, मामालाई हेर्देऊ।
हेलो हेलो, तिमी पनि गीत गाउनु त।
उसलाई त आउँदैन नि त।
अर्को हेर्न क्यामेरा अन गरेपछि त हेरिहाल्छ, फर्किहाल्छ।
ओहो फर्केको
के रे बाबुको नाम के रे हजुरआमा? अनुज। के को साइलो रे?
गीत ल भन्छौ।
भनिदेऊ,
ल छिटो गीत गाउन।
अब रुकुमाई कोटा भन।
भरे हेर्नुहुन्छ।
के अरे?
के भन्यो आँखा के अरे?
अर्को गीत भन ल। के ढले ढले भन।
खै ढले ढले लगाउनु।
ल भन्छ
पल्ला र साइलो, पल्ला र साइलो, खै त पल्ला र साइलो।
आउँदैन के अहिले।
अलि अलि
राम्रो
पल्ला भल्लाले
भयो क्या, धेरै भयो अब।
हत्तेरिका भन न, हत्तेरिका
खै त तेरिका।
अहिले
हत्तेरिका भन।
अँ
आमाले अरे।
पल्ला र साइलो कि पल्ला र साइलो भनेर भयो।
अहिले त माता अहिले राम्रो
अरे
म त ढले भन न।
खै त ढल्दै ढलेन त तिमी। ढल्यौ? ल बाबुको गीत सुन्दै जान एकदमै मजा भइरहेछ। अनि यहाँ हजुरआमाहरू चाहिँ के अरे मनोकामनामा पूजा गर्नु छ। अब त्यहाँ लाइन धेरै बेर लाग्दैन भने चाहिँ हामी एकछिन वेट गरेर उहाँहरूलाई बोकेसरी नै लिएर गइन्छ। अब बेसरी नै टाइम लाग्ने हो भने चाहिँ हजुरआमाहरूलाई चाहिँ यहाँ मनोकामनामा छोडेर त्यसपछि हामी चाहिँ बोकेसरी पूजा गरेर अनि रिटर्न हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि लिएर आउने भन्ने सोचिरहेको छौँ। के हुन्छ? ढल्यौ ढल्यौ, तिमी अहिले साँच्चीकै ढल्छौ है फेरि। के अरे अनुज कि के अरे अनुज,
हजुर भन
तिम्रो दाइको नाम अनमोल होइन?
केही न भनिदेऊ।
अनिल हो? होइन, तिमी अनिललाई छोरा र होइन, लक्ष्मी भाउजू छोरो जस्तो लाग्छ। के भन्नु?
लक्ष्मी छोरा अरे।
ए लक्ष्मी छोरो हो।
बाउ
ठोक्यो त्यसले
ल अब बिस्तारै जानुपर्ने हुन्छ, टक्क लाएर बाटो अफरोड अफरोड छ नि त, त्यही भएर है।
ठोक्नु यसले भन्छ, ए भन्छ, यसले भन्छ, ए भन्छ।
मजाले सुत्यो त्यो त यार, आम्मा, थेत सुत्यो। ल यो ए
एकछिन खै कता यो बोकेसरीको यो चाहिँ हाम्रो जेठानीको हो, यो राख, यो हाम्रो जेठानीको हो। त्यहाँ भिड रहन्छ भने म जान्छु है एकछिन चाहिँ।
ल उहाँहरू चाहिँ अब मनोकामनामा पूजा गर्नुहुन्छ पहिला, त्यसपछि अनि उहाँ के अरे बक्कल छ नि त, यहीँ हो निस्किने, यही हो जस्तो लाग्यो हो।
सम्झेर
त्यो सानो बाटो हो, कस्तो सानो बाटो। पूजाको सामग्रीहरू लिँदै हुनुहुन्छ टक्क लगाएर सबैजनाले। भाले मिलाउनु भयो? ल ल ल ल बसौँ बसौँ ल, अब निस्किने हो। अब उहाँहरू अब मनोकामना उ गर्नु पऱ्यो, पूजा गर्नुहुन्छ। अब भिडभाड कतिको छ, भिडभाड छैन भने चाहिँ अनि हामीसँगै फेरि मनोकामना पूजा गरेर अनि बोकेश्वर पनि जानुहुन्छ कि, त्यही भएर चाहिँ उहाँलाई एकछिन कुर्न पर्ने हुन्छ हामीले चाहिँ है। उहाँहरू चाहिँ झर्नुभयो अनि माथि मन्दिरमा गएको लास्टै भिड रहेछ कि, त्यही भएर टाइम लाग्ने भयो। अनि हामी चारजना बाबु, दुईवटा बाबु शुद्ध 5-6 जना चाहिँ, अनि उहाँ शुद्ध गरेर 7 जना चाहिँ हामी बोकेश्वरी जाने भइयो टक्क लगाएर। केबुल कारको डोरी हो यो नि, अब बन्द हुने भनेर सुनेको थिएँ मैले।
बन्द हुने नि।
बिग्रियो मान्छे अड्कियो नि त।
1.5 घन्टा अड्क्यो अरे अस्ति मान्छे।
अब सोह्र सोह्र लाएर पूजा लगाइदियो भनेर किन बन्द 2-3 दिन उ गर्ने अरे, बन्द गर्ने अरे केबुल कार।
बन्द पनि गर्ने, त्यसपछि बनाउनु पनि पऱ्यो नि।
मन्दिर त अन्त त्यही बोलाउनु त नि, मन्दिर चाहिँ बन्द होइन अरे, केबुल कार मात्रै हो।
मन्दिर त के बन्द गर्ने हो र, के को बोझ हो भने?
प्याज कि
ए कुल पूजा के के होला।
हेर्नु त होला,
भाले साले गरेर ल अब यहाँबाट कति टाइम लाग्छ बोकेश्वरी?
बाबु
लाग्दैन अब त। हामी यहाँ हिँडेरै गयो,
माथि होला
त्यसै
हामी हिँडेरै।
तल त
अलिक बुझ्नु ल।
हो
अब बिस्तारै जानुपर्छ हामी चाहिँ है, टक्क लगाएर आनन्दले।
अब आएपछि मन्दिरमा किन हतार आउने, अब आनन्द पूजा सुजा गर्ने आउने, यहाँ फेरि भेटी अक्षता दिने, अनि खाजा पानी गरेर नास्ता गरेर गयो।
अन्त नि आनन्दले गयो, त्यही गर्ने। अब म चाहिँ अहिले आइपुगेँ बोकेश्वरी, हामी आइपुग्यौँ बोकेश्वरी। अनि म बक्रेश्वरी, कस्तो बक्रेश्वर बक्रेश्वर भन्छ, तर मान्छेहरूले चाहिँ बोकेश्वरी भन्छ कि अलिकति त्यो ठ्याक्क त्यो एक्सप्लेन गर्न बोक्रेश्वरी हो कि बक्रेश्वरी।
राम्ररी
झाडु
मुखसुख पोख अब चुको भयो के गर्नु त
ल ए सोड म त्यहाँ मम्मी
बेलपत्र होइन, म गाडी भयो।
अलि सोचो भन के अरे बाबु, के हो यो? ल झर ल, हिँड ल हिँड ल हिँड ल ल नि ऊ आमा या रक्षा राख्यो क्या तैँले त,
होइन उही धोनी भनेर हो।
हेरेर हिँड्ने, हेरेर ऊ
ल बाबु हात धो, यस्तो बरु हात उठ्यो ल, हात धौ त, अहिले पूजा खाने है।
बक्रेश्वरीमा। ए ल आइसक्यौँ। यो चाहिँ यो के गरेको त? यो चाहिँ चोखो त्यो जौतिल पानीले टक्क। बाबा यसको पनि धोइदिनु त,
बाबु यता आउन जाऊ,
यत्तिकै हो नि त ऊ त। अब लुगा त। हजुर दिदी, हजुर के भन्नुभयो? भाले के हो यो?
गाडी आइ पनि फरक पर्दैन बाबु, यता साइड लाग्ला।
ल ल गाडी मिलाएर राख्नु अब टक्क यसो। ऊ ले नि त लुगा यस्तो रात छ नि, मैले भन्दै थिएँ नि त्यसलाई। यहीँ राख्दै हुन्छ, यहीँ राख्दै हुन्छ। ल अब गाडी साडी मिलाएर टक्क मन्दिर चाहिँ यहीँनिर रहेछ ठ्याक्कै। अब गएर भक्कल सक्कल, बाबुको बोलेन नि त, त्यही भएर मेन भक्कल चाहिँ यही हो कि है। यहाँ चाहिँ के हो बाबा चाहिँ?
म पहिलो आयो
गुफा हो कि भित्र? भित्र हो कि गुफा? गुफा हो हो र चिरे।
गुफा म पहिलो आयो।
मन्दिर चाहिँ यता रहेछ, मेन मन्दिर चाहिँ यता रहेछ। टक्क लगाएर भाले साले समातेर। सरी यार सरी, भाले कस्तो अप्ठ्यारो भएको कि, अनि कस्तो जङ्गलै जङ्गलको बिचमा रहेछ है, कस्तो रमाइलो आनन्द आउने यार। आहा, टक्क यो बाटो खुर्सा समाएर टक्क है। बोली आयो अरे, आइहाल्छ नि अब त। खास बाबुको बोली आएन नि त, अब लगभग 3 वर्ष पुग्नु लाग्यो, 3 वर्ष हुनु लाग्यो, बोली नै आएन, बोली नै आएन भनिरहनु भएको थियो। त्यही भएर दाइले पनि कराइरहनु भएको थियो, बोकेश्वरी लैजा जा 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 भनेर। अनि भाले यो अहिलेदेखिको भाले त आम्मा, यसले कतिचोटि थुङ्दिसक्यो कि बाबुलाई के, कहिले गालामा कोतारिदिने, कहिले खुट्टामा कोतारिदिने, थुङ्दिने गरिसक्यो कि, म छिटो बोकेश्वरी लैजा भनेर कि यसले खासमा। ल हाम्रो बक्रेश्वरी, खालि बक्रेश्वरी भन्न आउँछ, बक्रेश्वरी माई मन्दिर चाहिँ आइसकेको छौँ हामी। एकदम पवित्र शिव गुफा नि छ त यहाँ त, के हो गुफानाग शिव गुफा है। आमा भाले साले बासेको त के हो। ल अब मेन चाहिँ यहीँ हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ यहीँ होइन कि तल हो? यहीँ हो। ल यहीँ हो मेन हो। पहिला बाबाहरूले आउन दिउँ, त्यसपछि अनि पूजापाठ सुरु गर्नुपर्छ। हात धुन जान्छ होइन, आमा कसले सक्ने यसलाई त। हात साथ धोएर टक्क अलिकति चोखो भएर अनि हाम्रो बक्रेश्वरी माईको टक्क पूजासुजा गर्नु सुरु गरिन्छ हामी चाहिँ। अब पहिला हातहरू यताउति धुनु पऱ्यो नि त है।
यहाँ दर्शन गराएर मोबाइल कसरी हुन्छ लुगाउनु छुटाउनु पर्यो, कुरा बुझ्नुभयो?
ल
बच्चा बोलेन भनेर मठ मन्दिर मात्रै दौडाउनु भएन क्या। भगवान्ले दिने गोली दिन्छन् होइन, तर हाम्रो व्यावहारिक ज्ञानमा
नमस्कार गर,
पनि बन्द गर्नु पर्यो है। ल
हो ल ल हो नमस्कार ल।
तिमी यसो गर्यौ, मेरो बोलिरहेको भाग्य आओस् महादेव भन्नु भन।
ल पूजापाठ गरेर भ्याइयो। अब कुखुरा सुखुरा नि काट्यो मजाले। अनि अब के भन्ने हाम्रो भगवान्लाई, बक्रेश्वरी माई अब सपना पुरा नभए दुःख चाहिँ नदिनु है। धेरै दुःख पाइयो, अब धेरै दुःख चाहिँ नदिनु, दुःख त हुन्छ नै, तैपनि अब यसो धेरै नै अति नै चाहिँ नदिनु होला भन्छु है। सबै देवदेवतालाई, हाम्रो महादेवदेखि लिएर सबै हुनुहुन्छ, मनदेखि कामना छ। ल उताको मन्दिर चाहिँ बक्रेश्वरी चाहिँ हामीले पूजा सम्पन्न गरेर चाहिँ अहिले यता आएको छौँ। यहाँ चाहिँ गुफाहरू के बाले कस्तो मजाले गीत आउनु भएको के।
रघुपति राघव
राजा राम पतित देव सीताराम रघुपति राघव राजा राम पति।
रघुपति राघव राजा पतित पावन सीताराम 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 भज प्यारे सीताराम सीताराम भज प्यारे राम रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम सिया राम जय राम भज प्यारे राम सीताराम जय राम भज।
अहिले चाहिँ हामी गुफा प्रवेश गरिसकेको छौँ। हाम्रो बक्रेश्वरीको गुफा एकदम है। ए यहीँसम्म मात्रै छ, म भित्रै जाने होला भने। ल
ए गोरखनाथ बाबाको दर्शन गर्ने, अलि भित्रैसम्म गएर नागदेवताको पनि दर्शन गरे हुन्छ।
ल भित्रैसम्म जानुपर्छ। खुजुरो पैसा नि ल्याएन। आयो घोडै दुखिसक्यो यार। यहाँ पनि चढाउनु पर्छ, चढाए पर्छ। यतापट्टि चढाइदिनु पर्ला। हर हर महादेव। ल भगवान् हेर्नु महादेव, अब सपना पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ।
धेरै दुःख चाहिँ नदिनु है, असाध्यै दुःख भयो जस्तो लाग्यो, धेरै पीडाहरू भोग्नु परिरहेको छ। यस्तो बेलामा तपाईँको हात टाउको माथि भयो भने एकदमै सजिलो हुन्छ। अब अरूले साथ दिनु त त्यस्तै हो, भगवान्कै भरोसा बाँचिरहनु पऱ्यो नि त होइन। ल रक्षा गर्नु हर हर महादेव। ल ल राजा तिमी पनि अब यसो दर्शन गर्नु है भगवान्को। के हाम्रो बाबाजीको चाहिँ यो टक्क लगाएर ट्राई गरौँ है। अब कसरी बजाउनु दादा यो? यो लकला हो? क्यामेराम्यान उता। यो चाहिँ कस्तो हो भने कति वर्ष पुरानो होला है दाइ यो
खै मलाई पनि थाहा छैन।
है? आमामा यस्तो यो चाहिँ पहिलाको संस्कारको परम्परा। अब अहिले त पियानो भन्छ नि, यो नि पियानो नै होइन, तर यो अहिले चाहिँ
हार्मोनियम,
यसको यो बजाउनु भाँडा चाहिँ के भन्छ दाइ यसलाई?
यसलाई हार्मोनियम होइन।
हार्मोनियम हो। अनि अहिले चाहिँ यस्तै डिजाइनमा चाहिँ अहिले पियानो आएको छ कि पियानो। अहिले यो त पहिला पहिला त सिक्ने मान्छेहरूले कस्तो मजाले गाउँथ्यो नि त, ए आ धेरै रा गर्दै सारे ग म प ध नि सा भन्दै पुरा होइन।
सारे
अब हामीले त अब त्यति जान्दैन, त्यही भएर चाहिँ अब यसो जे होस् उहाँले हाम्रो गुरुले चाहिँ बजाउनु भएको रहेछ, हेरेँ मजा भयो। अब मम्मीहरू पनि फर्किँदै हुनुहुन्छ, अब टक्क लगाएर हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ घरतर्फ मजाले। र यो कपाल पालेको कति भयो हजुरले?
मेरो 2 वर्ष हुन थाल्यो।
2 वर्ष हुन थाल्यो। घरै त्यही हजुरको?
मेरो म्याग्दी हो।
म्याग्दी उता। मैले चाहिँ भ्लगहरू बनाउँछु कि,
ए ल, मैले पनि बनाइरहेको हुन्छु बेला बेला।
बनाउनुहुन्छ? के छ च्यानल नाम तपाईँको?
मेरो अघोरी बरा सुन झाँक्री सुभाष सुवेदी महाराज।
आमा कति लामो हुँदैन नि, फेरि एकचोटि मेरो भ्लगमा भनिदिनु नि त।
के अरे अघोरी बरा सुन झाँक्री सुभाष सुवेदी महाराज।
ए जस उहाँले पनि भ्लग गर्नुहुँदो रहेछ। अनि जस ठिक छ, राम्रो गर्नु।
ल।
त्यही नै हो, अब निस्किन्छौँ हामी पनि बिस्तारै। मनोकामनामा पनि पूजासुजा गरेर खानासाना खाएर अहिले चाहिँ हामी घर आइसक्यौँ। यहाँ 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 घरमा झर्न आएको। अब चाहिँ हामी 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 हाम्रो घर जाने, धुलै धुलो भए बिचरा। के जाने अब गइहाल्ने। हेर लुगा कस्तो बनाएको आम्मा, तैँ त लडाइ लडाइ गर्ने। या आमा उइ यस्तो हो नि त ऊ त,
अब त्यो साइकल जानलाई।
यसले त साइकलको वास्तै गरेन नि त।
ऊ आइसक्यो अस्तो गर्ने मान्छे।
दादा
अँ
बाबा नचलाउनु पर्दैन।
बाबु पानी खानु।
दुश्मन हेरेको हेरेको
ए
ल
दुश्मन
ल हाल्दै।
उयो 4500
4500 दिनुभयो है।
नयाँ साइकलको उद्घाटन गरे पानी हालेर।
होइन, कतिजनाको?
यो
5 जनाको हो क्या हाम्रो।
ऊ
ऊ दादाले पनि लिनुभयो साइकल त।
हिसाब गरेर है, 45 दिनमा खाएर
ल ऊ पानी दिनु।
दादा हो।
ए उहाँ नि हो।
2500 भयो हो।
अँ
4500 दियो।
अहिले चाहिँ हामी टक्क लगाएर घर आइसक्यौँ। अब पक्क भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ, यताउति कुरा सुरा बनाउनु पर्ने हुन्छ। अनि त्यही नै हो दाजुभाइ, ल आजको लागि भ्लग चाहिँ यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। Thank you so much for watching this video. जो जो पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। आजको लागि बिदा लिन चाहन्छु। So bye bye guys, see you.